Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आज अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ अधिवक्ता एकराज भण्डारीसँग। उहाँ चाहिँ नि संविधान सभाको सदस्य भएर काम पनि गरेको व्यक्ति हुनुहुन्छ, राजनीति पनि गरेको हो, तर अहिले विशुद्ध पेसागत रूपमा कानुन व्यवसायी भएर वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँसँग आज हामी अहिले देश चलेको परिस्थितिको स्थितिको बारेमा चर्चा गर्नेछौँ। हुन त संसदको बैठक आह्वान गरिएको छ, तर त्यसभन्दा अगाडि धडाधड अध्यादेशहरू जारी गरिएको छ। सबैभन्दा पेचिलो संवैधानिक परिषद सम्बन्धी अध्यादेश छ। राष्ट्रपतिले एकपटक त्यसलाई फिर्ता गर्नुभयो, भोलिपल्ट पुनः सरकारले फिर्ता गरिदियो, त्यसपछि त्यसलाई जारी गरिएको छ। त्यसका पक्षमा त्यसका विपक्षमा मतहरू जाहेर भएका छन्। कतिपय मानिसहरूले विगतका अनुभवलाई लिएर अहिले बहस पैरवीहरू गरिराखेका छन् त्यो अध्यादेशलाई लिएर। त्यससँगै अन्य थुप्रै अध्यादेशहरू छन्। ट्रेड युनियन खारेज भएको छ, विद्यार्थी युनियन खारेज भएको छ, थुप्रै कुराहरू छन् जो अहिले सतहमा आइरहेको छ। सरकार स्वयं चाहिँ यो सुकुम्बासीको समस्या हल गर्छु भनेर डोजर लगाएर हटिसकेपछि थोरै डिफेन्सिभ भएको छ। सरकारको बारेमा प्रश्नहरू उब्जिएको छ। रास्वपाको सांसदहरूको आँगनमा पुगेपछि डोजर रोकियो भनेर टिप्पणीहरू भइराखेको छ। यो सरकारको कुरा रहेको छ। विपक्षीहरूलाई एकछिन हेर्ने हो भने यसै त संसदमा उनीहरूको आकार अत्यन्तै सानो छ, कमजोर छन्। हिजो ठुला दल भनिएकाहरू आज साना र पुराना भएका छन्। त्यही दलमा पनि विग्रह देखा पर्न थालेको छ, झगडाहरू छन्, त्यहाँ आन्तरिक बेमेलहरू छन्, त्यसको पनि कुनै सुलह भइसकेको छैन। सरकारले यत्रो धेरै अध्यादेश ल्याउँदा विपक्षीहरू मुख खोलेर बोल्न समेत सकिरहेका छैनन्। यो बडा अनौठो लाग्दो स्थिति आज नेपाल भोगिरहेको छ। त यस्तोमा नेपाल कसरी अगाडि बढ्छ होला त? यस्तै विषयमा चर्चा गर्नको लागि भनेर आज हामीले एकराज भण्डारीलाई निम्ताएका छौँ र उहाँसँग हामी यसबारेमा अलिकति बढ्दा केन्द्रित भएर खास गरी कानुनी प्रश्न, संवैधानिक प्रश्नहरूको बारेमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो अध्यादेशमध्ये नै सबैभन्दा पेचिलो चाहिँ मलाई चाहिँ यो संवैधानिक परिषदको लाग्यो। त्यसमाथि अलिक प्रधान न्यायाधीश पनि निर्णय गर्ने बेला छ। यो संवैधानिक परिषदको चाहिँ त्यति बेला परिकल्पना चाहिँ अब 6 जना हुने, त्यसलाई निर्णय गर्नुपर्ने, सबै उपस्थित हुनुपर्ने। अहिले सरकारले अध्यादेश ल्याएर चाहिँ बहुमतबाट भनेर उपस्थित चाहिँ सबै हुनुपर्ने, 4 जनाबाट निर्णय गर्न सक्ने, 3 जनाबाट निर्णय गर्न सक्ने जुन प्रावधान राख्यो, यसको मकसद के हुनसक्छ?
अब यसको मकसद अलिक डेप्थमा जानुपर्छ जस्तो हो। अहिलेको सरकारको निर्माण, यो सबै विगत, अहिले तपाईँले ब्याकग्राउन्ड भने जस्तै राजनीतिक विगतका राजनीतिक दलका नेताहरू जे गर्दाखेरि चुप्प लाग्ने, कुनै बोल्ने आँट नगरेको जस्तो, कता कता मोराल ग्राउन्डमा नउभ्या जस्तो बडा आशंकापूर्ण स्थिति देखिया छ। अब यसको मकसद त के देखियो भनेपछि हामीले, हाम्रो सरकार बहुमतमा छ, हामीले आफ्नो तरिकाले चलाउनुपर्छ। त्यो चलाउँदाखेरि बाधा अवरोध नहुने किसिमले जानुपर्छ। त्यो बाधा नपरोस् भन्नका लागि त्यो क्लिन गरेको अवस्था होला सायद, सफा अवरोध नगरोस्, हो त्यो पास होस् र हामीले राज्यका हरेक अङ्गहरूमा, सङ्गठनहरूमा, हरेक ठाउँमा राज्यले नियुक्ति गर्ने पदहरू, जिम्मेवारी दिने ठाउँहरूमा आफ्नो होस् र सबै कार्यक्रम योजना सबै आफ्नो पास होस्, आफ्नो जाओस् भन्ने होला भन्ने लाग्छ।
कसैले पनि अवरोध नगरौँ, हामीले जे प्रस्ताव ल्याउँछौँ त्यो पास होस्। यसको अर्थ त चाहिँ सरकारलाई चाहिँ हामीले जे ल्याउँछौँ राम्रो ल्याउँछौँ, हामी जे गर्छौँ राम्रो गर्छौँ, हामीले जे भन्छौँ मानिदिनुपर्छ तिमीहरूले भन्ने यसको आशय त त्यो आयो। फेरि
राम्रो गर्ने नगर्ने त गरिसकेपछि थाहा हुने कुरा हो, तर हामीले जे गर्छौँ त्यो सबैले मान्नुपर्छ भन्ने आशय चाहिँ देखिन्छ,
अरूले मान्नुपर्छ भन्ने आशयले।
अरूले मान्नुपर्छ भन्ने देखियो।
यही प्रकृतिको अध्यादेश चाहिँ नि केपी ओलीको सरकारले पनि ल्याएको थियो, तर त्यो फिर्ता भयो।
योभन्दा झन् खतरा थियो त्यो। त्यो अहिले एउटा परिस्थितिको सिर्जना भएको छ। अहिले के सिर्जना भएको छ भने सरकार बहुमतको छ, नयाँ चेन्ज भएको स्थिति छ, सबै राजनीतिक दलहरू धेरै पछाडि परेको स्थिति छ, अलि मान्छेको चाहना, जेनजी आन्दोलनले ल्याएका विषयवस्तुहरू यो छन्। त्यसबेला विशुद्ध सरकारको बहुमत थियो, कोलिसन पार्टी कोलिसन थियो, सरकार होइन, सरकारको बहुमत थियो। त्यही बेला के भयो भने 3 जना उपस्थित भएपछि कोरम पुग्ने, 3 जनामा बहुमतले गऱ्यो भने 2 जना हुने, 2 जना भनेको एकजना प्रधानमन्त्री, एकजना प्रधानमन्त्रीकै पार्टी सभामुख थिए, 2 जनाले गरेपछि हुने। आफ्नै पार्टीको कार्यकर्ता सभामुख भएपछि एकजनाले हुने जस्तो भयो नि त। प्रधानमन्त्रीले जे गर्यो त्यही हुने स्थिति त्यस बेला थियो।
भनेको चाहिँ अहिले बालेनजीले ल्याएको भन्दा ओलीजीले ल्याएको डेन्जर थियो,
त्यसभन्दा केही फरक, ऊ त फरक थियो, ओलीजीले ल्याएको डेन्जर थियो।
ओलीजी ल्याएको डेन्जर।
त्योभन्दा उस्तै हो, यो पनि राम्रो होइन, तर यसमा कमसेकम के देखियो भने ल एकछिनलाई मानौँ बहुमतले भएपछि त, बहुमतले भन्यो भने कोरम 4 जनाको पुग्ने भनेपछि त अब 6 जना उपस्थित हुन सक्ने भयो नि, मानौँ न 6 जना पनि हुन सक्छन्, 6 जनामा बहुमत त 4 जना हुँदैन।
तर उपस्थिति चाहिँ यसमा 6 जना हुन सक्ने भए।
अब त्यहाँ होइन, अब 4 जनाले मान्ने हुने एउटा कुरा भयो, तर बहुमत त 4 जना हुँदैन नि। र यसको सुरुमा यसको प्रिन्सिपल के थियो भने सर्वसम्मतिले गर्ने।
सर्वसम्मतिले।
यो कहाँबाट आएको थियो भने अन्तरिम संविधान बन्दाखेरि राजनीति सहमतिको आयो। सहमतिको आउँदाखेरि त्यस बेला सरकार बनाउने कुरा पनि सहमतिले बनाउने भन्ने थियो, संविधानमै थियो नि, अन्तरिम संविधानमा। पछि सरकार बन्यो, त्यो सरकार बनाउने र ढाल्ने तरिका अन्तरिम संविधानमा 2/3 भन्ने थियो। हेर्नुहोस्, पछि गणतन्त्र घोषणा गर्ने 15 गते आयो, राति गणतन्त्र घोषणा गर्नुपर्ने स्थिति भयो। तर गणतन्त्र घोषणा गर्ने कुरामा सायद नेपाली काङ्ग्रेसले लागेको चार्ज अनुसार माओवादीले तोड्यो त्यो सहमति, अर्थात् गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति हुन नदिने भइसकेपछि अब त्यही कुरालाई लिएर अड्कियो। राति हामी त 12 बजे हो नि त्यो घोषणा गरे, 5 बजेको बैठक होइन भनेपछि तपाईँको त्यो बेलासम्म भइसकेपछि अनि त्यही कुरामा कम्प्रोमाइज भयो। किनभने अब राष्ट्रपति पनि नेपाली काङ्ग्रेसको नहुने हो भनेपछि अब प्रचण्डको सरकार त सहमतिले अथवा 2/3 भनेपछि त्यो त कहिले नजाने भयो नि, 2 वर्षमा, त्यो बेला 2 वर्ष थियो होइन कार्यकाल हो। त्यसो भनिसकेपछि के भयो भने अब यो तोडौँ भनेर बहुमतीय प्रणाली त्यहाँबाट ल्याउँदाखेरि धेरै कुराहरूमा सहमतीय भन्ने खुब ल्याइएको थियो त्यो बेला। त्यो कन्सेप्टको आधारमा त्यहाँ एउटा लेजिटिमेटको लागि प्रतिपक्ष पनि बस्नुपर्छ भन्ने किसिमले प्रतिपक्ष दलको नेता पनि राखियो त्यहाँ। र त्यसपछि त्यहाँ अलिकति फेरि वर्चस्व भन्नाले उपसभामुख, नत्र उपसभामुख राख्नुपर्ने आवश्यक थिएन नि। हेड अफ the institution त्यो अर्ग्यान भनेपछि त प्रधानमन्त्री, एक्जिक्युटिभ, जुडिसियरी, लेजिस्लेचर तिनवटा भइहाले होइन, अर्को पनि संसदको अध्यक्ष होइन, चारवटा भइहाले, एउटा प्रतिपक्ष दलको नेता भइहाल्यो।
संसदको पनि हो,
भनेपछि उपसभामुख राख्दाखेरि त सङ्गठन पनि त्यो पनि जोडा हुने, जोडा त हुँदैन नि जहिले पनि मत हुँदाखेरि, हेर्नुहोस् त बिजोडा हुनुपर्ने हो नि, तर त्यसलाई राखियो।
बिजोडा नै हुनुपर्छ। हो
त्यो पनि एउटा कम्प्रोमाइजको कारणले गर्दाखेरि सहमति गर्नुपर्छ भनेर राखे। पछि त्यो धेरै हुन सकेन। एकचोटि त तपाईँको प्रचण्डलाई त उपस्थितै नभएर गऱ्यो भने चाहिँ मुद्दा परेर पछि चाहिँ जानकारी दिनुपर्छ भन्नेसम्म कोर्टले गर्यो नि।
हो हो। त्यो बेलामा अहिले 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 पनि एमाले जनहरू भन्छन् 27 पटक हामीले संवैधानिक परिषदको बैठक डाक्यौँ, उहाँ 27 पटक नै अनुपस्थित हुनुभयो, अनि हामीले बाध्य भएर त्यो अध्यादेश ल्याएको भन्नुहुन्छ उहाँहरू।
हो हो भयो हो। त्यस कारण के यो हो। तर अहिले जुन अध्यादेश ल्याइयो यो वास्तवमा अध्यादेश भन्दा पनि यो त्यस्तो इमर्जेन्सी कुरा होइन। अध्यादेशको प्रिन्सिपल फरक छ। फेरि अध्यादेश त तत्काल संसद नबसेको बेला नगरी नहुने कुरा भएपछि ल्याउने हो। 15-20 दिनको ग्यापमा संसद बस्दैछ, एक महिना पनि होइन, अझ 20-25 दिनको ग्यापमा संसद बस्दैछ भने बिचैमा अहिले रात रह्यो, एकदम अग्राख पलायो भइहाल्छ, अब हामी डुबिन्छ, यो ल्याइहालौँ भनेर ल्याइयो वास्तवमा गलत हो,
भनेको यो अध्यादेशको प्रिन्सिपललाई चाहिँ नि पुरै उल्लङ्घन गरियो।
उल्लङ्घन भयो नि। जस्तो अध्यादेश त कस्तो हो भने प्राकृतिक प्रकोप पर्यो, इमर्जेन्सी पर्यो, राष्ट्रिय विपत्ति आइपर्यो, वित्तीय अर्थ तपाईँको के भनेपछि स्थिति एकदम सङ्कटकालको स्थितिमा पुग्यो, बाह्य अथवा कुनै त्यस्तो किसिमको स्थिति भयो।
अथवा यस्तो भनौँ न, अस्ति महावीर पुनले भने जस्तो, अब त उहाँ पनि माननीय सांसद हुनुभयो नि त, घरभित्र चाहिँ साँचो छोडियो, ढोका खोल्न सकिएन भने झ्यालबाट छिरेको हो यो अध्यादेश भनेको, यसलाई अन्यथा नमान्नुहोस् भनेर यति सहज मान्नु मिल्छ कि मिल्दैन?
अब त्यो उदाहरण त आफ्नो आफ्नो किसिमले ल्याउने हो। अब उहाँले भनेको उदाहरण पनि केही हदसम्म यसो सोझो बुझ्नको लागि सजिलो हुन सक्ने भयो। चिज के हो भनेपछि अप्ठ्यारो छ, अप्ठ्यारो फुकाउनको लागि एक्जिक्युटिभलाई दिइएको लेजिस्लेटिभ पावर हो त्यो।
अहिले ल्याइएका अध्यादेशहरू चाहिँ, अहिले ल्याइएका अध्यादेशहरू यो संवैधानिक परिषद सम्बन्धी होला अथवा चाहिँ अरू होला, ती अध्यादेशहरू अहिले तत्कालै तुरुन्तै नल्याउँदाखेरि के अप्ठ्यारो पर्दथ्यो?
किनभने जहिले पनि हो पर्ने स्थिति देखिन्न। पर्ने स्थिति किन देखिन्न भने अध्यादेश भनेको त ज्यादै अप्ठ्यारो पर्दाखेरि तत्काल संसद छैन, कानुन बनाउने अधिकार त संसदलाई मात्रै हुन्छ हो। त्यसकारण त्यो बाधा अवरोध फुकाउनको लागि एक्जिक्युटिभलाई पनि त्यो राइट दियो संविधानले र भन्यो यो अकस्मात गरिने कुरा हो, तिमीले बनाएको कानुन सरह लेजिस्लेचरले बनाएको कानुन सरह लागु हुन्छ, तर संसद बस्यो भने त्यसले अनुमोदन गर्नुपर्छ, नत्र निश्चित यति दिनभित्र 60 दिन भन्नुहोस् न, यति दिनभित्र यो निष्क्रिय हुन्छ भनेर तोकिदियो नि संविधानले।
अब अनुमोदनको चाहिँ बडा कस्तो अब सजिलो छ यसपालि भने सरकारसँग चाहिँ करिब 2/3 छ,
अनुमोदन त भइहाल्ने कुरा हो, अनुमोदन हुने कुरा भयो, अनुमोदन हुने कुरा भयो।
आरामसँग अनुमोदन हुने भयो।
त्यसो भएर झन् ल्याउन हुन्न थियो, आफूसँग बहुमत छ।
अहिले चाहिँ अहिले सरकारले गर्ने तर्क चाहिँ अब विधेयक ल्याएर छलफल गरेर पास गर्दाखेरि फुल हाउसमा लगेर पास गर्दा त महिनौ लाग्छ, अध्यादेश चाहिँ हामीलाई तुरुन्तै काम गर्नु परेको छ, यस कारणले भोलि पास नहुने समस्या भएन, हामी पास गरिहाल्छौँ, अनि त्यस कारण ल्याएको भन्ने उहाँको यो तर्कसँग चाहिँ तपाईँ कति सहमत?
हेर्नुहोस्, सामान्य कुरा के हो भने हरेक कुरा गम्भीर ढङ्गले सोच विचार गरी गर्नुपर्ने हुन्छ। भनिन्छ नि युवा उमेरमा अलि तात्तातो प्रतिक्रिया दिने, तात्तातो गर्ने एउटा हुन्छ। जब उमेर अलिक बढ्दै जान्छ त्यसले सोच विचार गरेर त्यसको परिणामको पनि सोच विचार गरेर गर्नुपर्ने हुन्छ। हामी त्यसलाई अर्को अलि नकारात्मक भाषामा केटौले पनि भन्छौँ कि त कस्तो केटौले पनि देखाइस् भनेको त्यो त फिलोसफीमा आधारित छ त्यो उखान पनि, किनभने युवा अवस्थामा त्यस्तो भनिन्छ होइन। त्यसकारण के भनेपछि अहिले यो तत्कालै गर्नको लागि वा वा पाउनको लागि आत्तिएको जस्तो छिटो गरौँ भने जस्तो त्यस्तो होइन नि। यो त राष्ट्रलाई देशलाई त एउटा लामो तरिकाले अगाडि बढाउने कुरो छ यो त।
एउटा चाहिँ यो मान्छेलाई जोस आउने नि, एउटा चाहिँ यहाँले भने जस्तो उमेरको कुरा भयो, ब्लडै तातो हुन्छ नि त, हट ब्लड भन्छ नि होइन,
हो हो हो, अलि अलि गम्भीर ढङ्गले पछिको परिणामलाई पनि हेरेर राष्ट्र हो नि यो त, देश हो नि।
एउटा त्यो। दोस्रो चाहिँ त्यो जोस आउने, त्यो जोस अथवा उत्तेजना भन्नुहोस् अथवा अभिमान भन्नुहोस्, विभिन्न ढङ्गले भन्न सकिन्छ। जनमत क्या, जस्तै हिजो 64मा माओवादीले प्राप्त गरेको थियो नि, बाफ्रे होइन, रुख ढुङ्गा माटो सब माओवादी थियो नि त।
थियो, हो नि हो नि हो नि हो नि, सबैमा
त्यति बेला प्रचण्डजीमा जुन जोस अथवा घमण्ड, अरूलाई हरुवा भन्नुहुन्थ्यो नि उहाँ, आज रास्वपा र रविजी अथवा अझ रविजीलाई पनि नभनौँ अहिले बालेनजीलाई, उहाँलाई त्यो घमण्ड छ, केटौलीपन या घमण्ड?
हो। बालेन त्यो हेर्नुहोस्, त्यो त परिस्थिति देखाउँछ, तर केही काम कारबाहीले तपाईँले भने जस्तो देखिन्छ नदेखिने होइन, आकलन गर्ने ठाउँ छ। हेर्नुहोस्, आकलन गर्ने, किनभने अध्यादेश ल्याएर यति छिटै नियुक्तिहरू बदर गरिहाल्नुपर्ने जुन स्थिति छ नि त्यो म त भन्छु तपाईँले जे भन्नुभयो त्यो शब्दभन्दा पनि बुझ्ने कुरा हो, त्यो देखिन्छ। किनभने यति हतारो गर्न आवश्यक थिएन, किनभने राज्य चलाउने, सरकार चलाउने, राष्ट्र निर्माण गर्ने त एउटा निरन्तर लामो अभियान हो नि, त्यो त लम्बे अभियान हो नि, एकै दिनमा हुँदैन।
उहाँ तपाईँले हेर्दाखेरि यस्तो देख्नुहुन्न कि यो चाहिँ छिटो गरिहालौँ, हामी धेरै पछि परिसकेका छौँ?
बनेका संरचनाहरू छन् हो, त्यसले के हुन्छ भने छिटो हिँड्दाखेरि हामी बच्चाहरूलाई भन्छौँ नि, न लड्यो ऊ बच्चा, उल्टो चाहिने उसलाई सहानुभूति दिनुको सट्टा अभिभावक रिसाउँछन् र भन्छन् कति हतार गरेको, तिमी बिस्तारै हिँड्नु पर्दैन, हतार गरे त लडिन्छ नि भनेर उल्टो बच्चालाई हकार्छन् अभिभावक, किन हतार गरेको, हान्छन् पनि हो।
हो, उस्तै परे एक झापडा हान्छन् पनि,
त्यस्तै यो हतारिएको मानसिकता जस्तो, अलि केटौलेपन जस्तो, बचपन पनि जस्तो देखियो। ठिक छ, सफल होस्, त्यो आफ्नो ठाउँमा छ, राम्रो उद्देश्यको लागि हो भने त्यसमा शुभकामना, तर हामी डिस्ट्रक्टिभ नेगेटिभ कुरा गर्दैनौँ।
त्यसमा त शुभकामना छ।
तर यो त राज्यको कुरा हो नि, यो त सरकारमा पो एउटा कोही छ त, राष्ट्र त मेरो पनि होला नि, तपाईँको पनि होला नि, सबैको होला नि, देश त सबैको होला नि। मनलाई कसैले गर्यो भने त्यो सही त सबैलाई हुँदैन नि, राम्रो गर्यो भने हाम्रो राम्रो भन्लाई, किनभने मेरो पनि हो नि, सबैको हो नि। त्यस कारण के भनेपछि अहिले जुन अध्यादेश ल्याइयो यो संविधान त गलत छ, संविधानले यस्तोलाई एक्सक्युज गर्दैन।
हुन त फेरि अध्यादेश फेरि संवैधानिक प्रावधान पनि हो है हुन।
संविधान नै संविधान प्रावधान शर्त छ त, त्यसमा संविधानमा अध्यादेश भने त एकदम अध्यादेश ल्याउँछ, अध्यादेशले कानुन बनाउँछ भने मात्रै छैन नि, त्यहाँ त शर्त छ नि त।
ए निशर्त ल्याउन पाइने
हो, यस्तो अवस्थामा अध्यादेश ल्याउन सकिन्छ, यो यतिसम्म मान्य हुन्छ, यसको प्रक्रिया यो हुन्छ, सबै कुरा त लेखिदियो त संविधानमै।
एउटा उदेक लाग्दो चाहिँ नि कस्तो रहेछ भने बेलायतमा आजसम्म अध्यादेशै ल्याइएको रहन्छ है। हामी त त्यही वेस्टमिन्स्टर सिस्टम चाहिँ फलो गरिरहेछौँ नि होइन?
हेर्नुहोस्, उनीहरूको संसदले एउटा कल्चर भने हामी कहाँ लोकतान्त्रिक संसदीय कल्चर पटक्कै बस्न सकेन। मलाई यही भन्न मन लाग्यो अहिले, तपाईँले भन्नु हो नि, यो 46 सालदेखि पहिला राष्ट्रिय पञ्चायत थियो नि, त्यो पनि संसदै हो नि, तर राजामा नियन्त्रित संसद थियो त्यो।
हो त,
पछि 47 सालको संविधानपछि संसद आयो, त्यो पनि अप्रत्यक्ष रूपमा त राजामा निहित, राजा नियन्त्रित थियो। त्यसको उदाहरण ज्ञानेन्द्रले कु गरेपछि थाहा भयो नि, ए राजामा नियन्त्रित रहेछ भन्ने कुरा पछि पहिला भन्दैन थियो, पहिला रहेछ भन्ने कुरा पहिला कतिपयले भन्यौँ, हामीले भन्यौँ, सबैले नागरिक समाजले भन्यौँ यो राजा नियन्त्रित हो, होइन लोकतान्त्रिक हो भन्दै क्या अन्तमा पुष्टि हो।
अधिकार त उनैसँग रहेछ भन्ने भयो।
तर त्यो पनि राजा नियन्त्रित थियो। पछि गणतन्त्र आइसकेपछिको संसद र यो संविधान भइसकेपछि संसद भन्ने त संविधान नियन्त्रित भयो नि, संविधान र कानुनले रेगुलेट गरेको संसद हो। तर तौर तरिका ठ्याक्कै उही पहिला 47 सालको र पञ्चायतका जस्तो, 47 सालको जस्तो।
त्यति बेला त राजाको हातमा अधिकार अथवा उनले नियन्त्रण गर्न सक्थ्यो, अङ्कुश लाउन सक्थ्यो
अहिले त संविधानले मात्रै भयो, संविधान त अमूर्त हुन्छ, त्यसमा लेखेको मात्रै हुन्छ, कार्यान्वयन गर्ने त पर्सनली व्यक्तिले हो, कार्यान्वयन गर्ने त व्यक्तिले हो।
व्यक्तिले हो।
त्यसकारण पछिल्लो चरणमा पनि संसदीय जुन अभ्यास हो नि, त्यही अभ्यासमा पनि नेपालका राजनीति आउने पात्रहरूले त्यसलाई सही ढङ्गको, तपाईँले अघि बेलायतको उदाहरण दिनुभयो, इन्डियामा पनि व्यापक रूपमा भयो नि, त्यस्तो दुरुपयोग नभए होइन नि, इन्डियामा पनि तपाईँको 6-6 महिनामा होइन ल्याइरहन्छन्, फेरि ऊ सरकार पनि ढाल्ने बनाउने भइरहन्छ, त्यस्तो भयो।
उनीहरूको नि अध्यादेश ल्याइरहन्छन्, भइरहन्छ
त्यही कारण यहाँ पनि ठ्याक्कै त्यही कल्चर भित्रियो र संसदीय अभ्यास पटक्कै आफूलाई रिस उठ्यो संसद अवरुद्ध गर्ने, एकजना जाने भने मुर्दाबाद जिन्दाबाद गर्ने, ती चाहिने संसदमै रोस्टममै, अर्को जाने फेरि माथि बस्ने, अर्को तल बस्ने, कति पनि त्यो संस्कार र संस्कृति छ नि त्यो पटक्कै बसेन।
हो।
हालाकि म चाहिँ के भन्छु भने संसदीय राजनीतिक पद्धतिमा यस्तै हुन्छ। त्यसले गर्दाखेरि पछिल्लो चरणमा संसदीय राजनीतिक पद्धतिका विकल्पको बारेमा पनि ठुल्ठुला बहसहरू छलफलहरू व्यापक भइरहेका छन्।
अब यो अध्यादेशमा नि अध्यादेशको चाहिँ पक्ष र विपक्षमा बहसहरू चलिरहेका छन्। यद्यपि यो बहस अत्यन्तै मधुरो छ अहिले, किनभने एक पक्षीय जस्तो भइरहेको छ, किनभने विपक्षीहरूको आवाज मैले सुनिराखेको छैन। संवैधानिक परिषद चाहिँ नि अब धेरैवटा नियुक्ति गर्नु छ, किनभने धेरैवटा पदहरू रिक्त भइसकेका छन् होइन। सरकारले एकैचोटि करिब करिब 1500-1600 वटा नियुक्तिहरू त हटाइदिएको छ, त्यसमध्ये धेरैवटा नियुक्तिहरू संवैधानिक परिषदबाट गर्नुपर्ने खालका पनि छन्। आजै पनि त संवैधानिक परिषदको बैठक छ, प्रधान न्यायाधीशको बारेमा निर्णय। बजारमा चर्चा चाहिँ नि 5औं 6औं 7औं नम्बरका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने भन्ने चर्चा छ। के होला हेरौँला। पहिलो नम्बरको सिनियरिटीलाई मेन्टेन गरियो भनेदेखि त एउटा कुरा भयो, नम्बर मिचियो भने चाहिँ
संविधानले त्यस्तो भन्दैन। संविधानले त एउटा टिम बनाउने, सिफारिस गर्ने, त्यसमध्ये गर्ने भन्छ। तलको परोस् माथिको परोस् संविधान त त्यो हुँदैन। तर त्यसले त्यो त हाम्रो एउटा प्र्याक्टिस हो।
ए त्यो वरिष्ठतातिर ए
त्यो त संविधानले त प्रधान न्यायाधीशमा हुने यो चरित्र हुनुपर्छ, यस्तो यस्तो हुने होइन, कानुनले अथवा संविधानले भन्ने कुरा रह्यो। तर कसलाई बनाउने भन्ने कुरा त भन्दैन नि। त्यो एउटा टिम छ नि जुन सिफारिस गरियो अहिले, त्यसमा त बनाउन सक्ने भयो, त्यो त प्र्याक्टिसको कुरो भयो। तर एउटा कुरो के चाहिँ हो भने अध्यादेश ल्याउने, अध्यादेश ल्याइसकेपछि मनपरी गर्ने कुरो आजलाई मात्रै हुँदैन, यो त पछिसम्म हुने हो। एकछिनलाई मान्नुहोस्, अहिलेको सरकार, अहिलेको नेगेटिभ कुरा गरौँ है, अलिकति नकारात्मक कुरा पनि किनभने गर्नु त पऱ्यो पोजिटिभको लागि। अहिलेको सरकारमा भएको राजनीतिक दल पनि प्राकृतिक किसिमको एउटै सङ्गठन, एउटै पार्टी होइन नि। यो निर्वाचनको घोषणा गरिराख्दाखेरिको कोलिसन बनेको पार्टी हो नि, होइन? र बाहिरबाट देख्दाखेरि फरक चरित्रका मान्छेहरूको त्यहाँ समीकरण छ भनेपछि हिजो पनि त नेकपा नेकपा भन्ने पार्टी पनि त यस्तै किसिमको, अझ उनीहरूको फिलोसफी एउटै थियो, मार्क्सवाद लेनिनवाद त एउटै थियो नि।
छ
उनीहरूको राजनीतिक विचारमा सिद्धान्तमा एउटै भएको पार्टी एउटै हुँदाखेरि त आफ्नो बहुमत आएको बेला बनेको सरकार ढलेन, बिचमै ढल्यो नि।
गयो त त्यो त
उनीहरूले सधैँ चौरासीको मिसन भने। तपाईँसँगै मैले छलफल गर्दाखेरि एकचोटि भने जस्तो लाग्छ, मैले 84 देख्न पाए त हो, अब 84मा यो हुँदैन भनेकै थिएँ म, तपाईँ रेकर्ड होला, मैले भनेको थिएँ 84 यो सरकारले देख्दैन, यो चुनाव हो, 84भन्दा अगाडि नै हुनसक्छ, यो डिजल्भ हुन्छ, यो हुँदै हुँदैन, मैले तपाईँसँग भनेको जस्तो रेकर्डै होला।
भन्नुभएको थियो, भन्नु हो, हो
त्यसकारण त्यो त ढल्यो भने अहिलेको सरकार भएको राजनीतिक दलको पनि प्राकृतिक एउटा सङ्गठन बलियो देखिँदैन, सङ्गठन बलियो देखिनुपर्छ।
भनेको यो पनि एक किसिमको
अब भन्नुहोस्, बलियो नदेखिने बित्तिकै यदि त्यो सङ्गठनभित्र तपाईँको विभाजनको परिस्थिति सिर्जना भयो भने त्यसको प्रभाव त सरकारमा पर्छ। जब सरकारमा पर्छ, म अलिकति तपाईँको जवाब भन्दैछु, सरकारमा पर्छ भने अर्को सरकार फेरि कोलिसन वा दुई तिनवटा मिलेर बन्न सक्छ। त्यो बनेको सरकारले फेरि सर्लप्पै अहिलेका नियुक्तिहरूलाई फाल्नको लागि यस्तै किसिमको अध्यादेश ल्याउन सक्दैन भन्ने के भ्याउनु भयो? संविधान यही, अध्यादेशको धारा त्यही 114 त्यही, अनि के हुन्छ, मानसिकता त्यही, के हुन्छ भन्नुहोस् त।
मानसिकता त्यही।
त्यसकारण यो दुरुपयोग हुने सम्भावना पनि त्यत्तिकै छ, जुन कुरालाई यो सरकारले गम्भीरताका साथ लिनु पर्थ्यो, होइन?
अहिले त्यसो भए रास्वपा एउटा सग्लो पार्टी हो, एकदम मजबुत पार्टी हो भनेर यो त एक किसिमको मोर्चा जस्तो, महासङ्घ जस्तो छ यो
त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ।
सिँगै।
किनभने संविधानले पनि सिद्धान्त पनि राजनीतिक दल सङ्गठन भनेको विचारको सङ्गठन हो। त्यो संविधानमा लेख्छ आस्था विचार र विचार मिल्नेहरूले राजनीतिक उद्देश्यका लागि एउटा सङ्गठन बनाउने त्यो राजनीतिक दल हो भनेर विचारलाई त्यहाँ राखेको छ कि। त्यसो भएर हरेक राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा विचार आफ्नो प्रष्ट खुल्ने, हाम्रो विचार यो हो, हाम्रो योजना यो हुन्छ, हामी हाम्रो पार्टीको मूल लक्ष्य यो हो, हामी यसरी अगाडि बढ्छौँ भने त्यो कुरा जनतालाई सुसूचित गराएर मत माग्छन् र मत मागे अनुसार त्यो अनुसार अगाडि बढ्ने।
लक्ष्य यो छ। तर आज त कस्तो समय आयो भने यहाँ वादको बारेमा विवादै गर्नु नपर्ने समय आयो नि त होइन, वादबाट निरपेक्ष होइन, प्र्याक्टिकल हुँ भन्ने कुरा।
त्यो डरलाग्दो स्थिति हो, त्यो डरलाग्दो स्थिति, त्यसले ठिक ठाउँमा पुर्याउँदैन। किनभने विचार सिद्धान्त भने त तपाईँको एउटा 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 नियमितता हो नि, त्यो त एउटा दर्शन हो नि, त्यो त एउटा जीवन पनि हो नि।
अब चल्नको लागि चाहिँ विचार सिद्धान्त, मार्गनिर्देशक सिद्धान्त भनेर पार्टीहरूका हुन्छन् नि, त्यो केही पनि चाहिएन अब त्यो
संविधानमै छ नि, संविधानमै छ नि। हाम्रो संविधानको गन्तव्य कहाँ हुन्छ भने संविधानमा नीति निर्देशन राखेका हुन्छ, मार्ग सिद्धान्तहरू हुन्छन्।
सिद्धान्त र
हाम्रो गन्तव्य यो, हाम्रो आर्थिक नीति यो, सांस्कृतिक नीति यो, हाम्रो राजनीतिक लक्ष्य यो, हामी यहाँ पुग्छौँ भन्ने कुरा भनेर दलको हुँदैन र दलको पनि नि उद्देश्य हुन्छ नि, दलको हुन्छ। त्यसकारण त्यो दलको हुनलाई प्राकृतिक किसिमको सङ्गठन नभएको हुनाले अहिलेको अध्यादेश भोलि 2 वर्ष नपुग्दै फेरि खजबजिने स्थिति आयो भने यस्तै किसिमको अध्यादेश त्यसले पनि ल्याएर मन लागि भर्ती केन्द्र बनाउँदैन भन्ने कुराको के सुनिश्चितता भयो र? त्यसकारण सरकारले अध्यादेश ल्याउनुभन्दा कानुन सोच विचार गरेर संसदबाटै ल्याउनु पर्थ्यो।
एउटा विषयमा चर्चा गरौँ। जस्तै प्रधान न्यायाधीशको अघि थोरै हामी चर्चा गर्दै थियौँ, वरिष्ठताको आधारमा नै निर्णय गरियो भनेदेखि चाहिँ प्र्याक्टिसलाई फलो गरियो भन्ने अर्थ लाग्ने भयो।
हो,
यदि त्यो वरिष्ठतालाई वास्ता नगरेर हामीले योग्य मान्छेलाई ल्यायौँ भनेर कोही पनि व्यक्तिलाई उहाँले पिक गरेर ल्याएर राख्नुभयो भनेदेखि चाहिँ नि के अर्थ लाग्छ
योग्य मान्छेलाई ल्याउने नाममा जसले ल्याउँछ उसले योग्य त भन्छ नै।
त्यो त?
सर्वोच्च अदालतमा भएका न्यायाधीशहरूलाई अब अयोग्य त कसरी भन्नु, अन्यथा प्रमाणित नभएसम्म अयोग्य भनेर सर्वोच्च अदालतका न्यायाधीशहरूलाई आफ्नो सेवाबाट पदबाट निष्कासन गर्न सक्ने एउटा मात्रै विधि छ, महाभियोग, होइन? त्यो त विगतमा कहिल्यै पारित पनि भएन। अहिले त एउटा त महाभियोग लाएर त्यहीँ बस्या बसै छ संसदमा, के के भयो त्यो पनि थाहा छैन, होइन? भनेपछि अयोग्य त कसलाई भन्ने, सबै योग्य मान्नु पऱ्यो नि, अन्यथा प्रमाणित नभएसम्म, होइन? त्यस्तो छ। अब त्यसमध्ये चाहिँ नि वस्तुगत ढङ्गले न्यायाधीश, त्यो पनि प्रधान न्यायाधीश, प्रधान न्यायाधीश भनेको अरूमा होइन, प्रशासनिक कुरा पनि हुने भयो, उसको उता लिडरसिप हो नि, सिङ्गो न्याय प्रणालीको प्रमुख हो, जुडिसियरीको चिफ हो नि त्यो। बनाउनको लागि कस्तो मान्छेलाई ल्याउनुपर्छ भन्ने कुरा पनि कानुन त संविधानमा केही कुरा लेखिएका छन्, नलेखिएका होइनन्। हो, त्यो कुरालाई हेरेर तीमध्ये ती जुन सिफारिस गरिएको छ, राखिएको छ नि, तीमध्ये जुनसुकैलाई ल्याउन त सकिन्छ, नल्याउन सकिने कुरा होइन। तर त्यसले के हुन्छ भनेपछि एउटा प्र्याक्टिसलाई अप्ठ्यारो पार्ने भावनाले भोलिका दिनमा यो विवादित होला भन्ने डरले त्यो चाहिँ नि देखिन्छ, होइन? किन
जस्तै नाम नलिकन चर्चा गर्ने हो भने एक नम्बरकै व्यक्तिलाई ल्याएर प्रधान न्यायाधीश बनाइयो भनेदेखि चाहिँ प्र्याक्टिस फलो गरेको अर्थ लाग्छ।
सबभन्दा सिनियर भनौँ, एक नम्बरमा सिनियर, नम्बर जति होला सिनियरिटीको आधारमा गराउँदाखेरि प्र्याक्टिस फलो मात्रै हुँदैन, सिनियरलाई गराउँदाखेरि पनि त ती ग्राउन्डहरू म्याच हुनु पऱ्यो नि, योमा हुँदैन नि त।
सिनियरमा हुनुहुन्थ्यो उहाँलाई, ए सिनियर भन्दैमा मात्रै हुँदैन।
सिनियर त हुने भयो, सिनियरमा पनि अरू इमान्दारिता, निष्पक्षता, इन्टिग्रिटी त्यो भएको व्यक्तित्व होइन, त्यो मेन्टेन गर्न सक्ने, दाग नलागेको, राम्रो छवि भएको, निष्ठा भएको, न्यायप्रति योगदान पनि भएको, यी
सरकार र संवैधानिक परिषद चाहिँ हामी विवादभन्दा पर बसौँ भन्ने हो भने चाहिँ कामुलाई नै प्रधान न्यायाधीश बनाइदिउँ भन्न सकिने भइयो।
त्यो दक्षता पनि भएको, यी कुरा पनि जोड्नु पर्यो। अनिमा सिनियरिटी हुने भयो। सिनियरिटी पनि, सिनियरिटी मात्रै प्रमुख होइन, सिनियरिटीसँग यी आधार ग्राउन्ड छन् नि, निष्पक्षता, के भनेदेखि त्यो योग्यता, क्षमता हो, यी सबै कुराहरू पनि त लागु हुने भयो नि।
ए यी योग्यता, क्षमता, यदि 5 नम्बरको मानिसलाई चाहिँ वरीयताको मान्छेलाई ल्याएर चाहिँ प्रधान न्यायाधीश बनाइयो भनेदेखि चाहिँ के हुन्छ?
हेर्नुहोस्, बनाउन नसकिने होइन, बनाउन त बनाउँछ। अब अरू न्यायाधीशहरू कसरी के गर्छन्, विगतमा एउटा मलाई थाहा छ, एकचोटि एकजना कुनै पात्रलाई प्रधान न्यायाधीश बनाएपछि इमिडिएट उहाँको पछाडिको उहाँको अर्को एउटा सिनियर हुनुहुन्थ्यो, उहाँले चाहिने छोड्नु भयो, राजीनामा दिनुभएको थियो।
राजीनामा दिनुभयो।
राजीनामा दिनु सबैले त त्यस्तो गर्छन् भन्ने मलाई लाग्दैन।
जस्तै एउटा हो, तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तै 5 नम्बरसम्मको म यहाँ एउटा अनुमानित एउटा कुरा गर्दैछु, यो कुनै ऊ छैन, हाइपोथेटिकल कुरा गर्दैछु। 1 2 3 4 लाई छोडेर 5औं नम्बरको लागि अथवा 5 पनि छोडेर छैटौँ नम्बरको लागि प्रधान न्यायाधीश बनाइयो भनेदेखि हामी त
पाँचजना, अहिले त पाँचजना मात्रै छ होला, कतिजना छ अहिले?
अलि 5जना होइन जतिजना छ, अन्तिम नम्बरको लागि बनाइयो भनेदेखि त्योभन्दा माथिकाले चाहिँ हाम्रो त अपमान पो भयो भनेर राजीनामा दिने स्थिति बन्छ।
पाँचजना, जतिजना छ त्यतिजना भन्नुहोस् न, सबभन्दा अन्तिम नम्बरको भन्नुहोस् न। हेर्नुहोस्, त्यही त भने नि मैले उदाहरण दिएँ नि, विगतमा त भएको थियो एउटा, मैले देखेकै, हामीले देखे, हामीले अनुभव गरे, हामीले भोगेको कुरा हो, गर्ने नगर्ने उनको कुरा हो। न्यायमा तपाईँको न्याय गर्ने कुरामा प्रधान न्यायाधीश र अरू न्यायाधीशहरूको कुनै फरक हुँदैन, एउटै हुन्छ, समान राय हुन्छ, समान हुन्छ सबैमा। तर उसले लिडरसिप गर्ने कुरामा त ऊ लिडरसिप भयो नि। अब तपाईँको पाँचौँ तहको न्यायाधीश बेन्च बस्दाखेरि त एक नम्बरभन्दा अनि दायाँतिर बस्ने भयो नि, उनी त सिनियर बस्ने भयो नि, होइन, सिनियर बस्ने भए, उनी लिड गर्ने भए, उनले बेन्चको लिड गर्ने भए, त्यो चाहिँ भयो। अब ऊ चिफ जस्टिस भए। अब त्यो कुरा कसैलाई मलाई यो स्वीकार्य छैन अथवा ठिकै छ, म योग्य भइनँ, म भइनँ, म चाहिँ अब आफ्नो सेवाबाट अलग भएर बस्छु भन्यो भने त्यसलाई त कसले रोक्ने हो र?
त्यो व्यक्तिमा भर पर्यो।
त्यो आफ्नो त्यो व्यक्तिमा भर पर्ने कुरा, कसैले गर्नै पर्छ भन्ने कुरा भएन। तर त्यो अवस्था पनि आउन पनि सक्ने भयो, कसैले त त्यो पनि प्रयोग गर्लान्। तर अब त्यो कसरी गर्छन् थाहा छैन। प्रधान न्यायाधीश नियुक्ति गर्ने तरिका भनेको सिनियरिटी पनि एउटा हो, एउटा ग्राउन्ड त सिनियरिटी पनि हो, सिनियरिटी पनि हो, सिनियरिटी हो।
अघि यहाँले भनिहाल्नुभयो एउटा
सिनियरिटीका साथसाथै उसको क्षमता हो, निष्पक्षता हो, त्यो चाहिँ नि हुनुपर्छ।
क्षमता। यो अध्यादेशले चाहिँ एउटा दुई तिनवटा काम चाहिँ बडा रोचक गर्यो। जस्तै यसले ट्रेड युनियन पनि खारेज गरिदियो। त्यसपछि हिजो परिपत्र जारी भयो क्यारे, कार्यालय पनि नदिनु, अरू अन्य सेवा सुविधा छ भने त्यो पनि बन्द गरिदिनु, गाडी साडी उपभोग गरेका छौ भने त्यो पनि फिर्ता गरिदिनु, तालचा लगाइदिनु। स्टुडेन्ट युनियनको बारेमा पनि त्यही नै कुरा छ। यसको अर्थ आशय के हो?
अब यो त कस्तो देखिन्छ भने एउटा उदाहरण दिने हो भनेपछि हाम्रो शरीरको कुनै अङ्गमा क्यान्सर अथवा कुनै घाउ लाग्यो भने त्यो शरीर एकैचोटि काटेरै फालिदिने पहिलो निर्णय गरे जस्तो, त्यसलाई सबभन्दा पहिला निको बनाएर त्यो अर्ग्यानलाई पनि क्षति हुन नदिने गर्नु पर्यो, त्यो अङ्गलाई पनि। त्यसकारण के भनेपछि विकृति पक्कै भएको छ, तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु।
हो।
तपाईँको ट्रेड युनियनका नाममा विकृति व्यापक भएको छ। विद्यार्थी युनियनका नाममा यति विकृति भएको छन् कि विद्यार्थी युनियन जुन पार्टीको सरकार भयो त्यसको प्रभावले युनिभर्सिटीमा उसको भिसी हुन्छ होइन, उसका चाहिने नियुक्तिहरू हुन्छन् त्यहाँ चिफहरूमा अन्यमा, त्यसपछि विद्यार्थीमा पनि त्यसको प्रभाव पर्छ र त्यसपछि युनियनहरू पनि त्यसकै पार्टीका भएपछि विश्वविद्यालयलाई मनलागी चलाउने, मनलागी गर्ने, आफ्ना मान्छेहरू चाहिने भर्ती गर्ने यति व्यापक दुरुपयोग भयो। विद्यार्थी सङ्गठनका नाममा युनियनहरू बनाइएका छन्। युनियनहरू यति बदमासी किसिमले परिचालन गरिएका छन्, त्यो पनि मान्छेलाई सबलाई जगजाहेर छ। तर त्यसलाई नियमन गर्ने, त्यसको सिद्धान्त त्यसलाई चलाउने, त्यसलाई सिद्धान्त त्यसलाई कामकाजी बनाउने कुन उद्देश्यका लागि सङ्गठनहरू बनाइएका थिए? संविधानमा किन लेख्यो त सङ्गठनको स्वतन्त्रता हुन्छ भनेर? तर त्यही संविधानमा फेरि अर्को ठाउँमा लेख्यो, त्यहीँनिर के भन्यो भने सङ्गठनको स्वतन्त्रता हुन्छ, तर यी विषयमा सङ्गठन खोल्नमा प्रतिबन्ध लगाउने गरी कानुन बनाउन सकिन्छ है भनेर फेरि प्रतिबन्धात्मक वाक्यांश पनि राखेको छ नि, राखेको छ नि संविधानमा।
वाक्यांश हो।
सङ्गठन खोल्ने स्वतन्त्रता हुन्छ
ए, निर्बाध रूपमा सङ्गठन खोल्ने मात्रै कुरा छैन, त्यहाँ प्रतिबन्धित वाक्यांश भनेर बन्द गर्ने
होइन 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 छ नि, जस्तो सार्वभौम सत्ता, अखण्डता, शान्ति र सुव्यवस्था आदि, महिला तल्लो वर्गलाई अधिकारलाई इम्पावर गर्ने कुराबाट वञ्चित गर्ने कुरा, यस्ता कुरामा चाहिँ नि रोक लगाउन सक्छ भनेर संविधानमै भन्छ त्यो निर्विवाद
भनेपछि कुनै एउटा बुँदा समातेर बन्द गर्न पनि सकिने रहेछ।
हो सके। तर मैले भन्न खोजेको सङ्गठनहरू ट्रेड युनियनलाई गर्दाखेरि अध्यादेशबाट होइन, आजको भोलि बिग्रिएको थिएन, कानुन बनाएर छलफल गरेर व्यापक बहस गरेर यसलाई चाहिँ रोक्ने वा यसलाई नियमन गर्ने ठुलो कुरा हो, यसलाई कानुनसँग चलाउने ठुलो कुरा हो, यसलाई चाहिँ बन्द गर्नुभन्दा त्यो चाहिँ मलाई लाग्छ त्यसरी बन्द गर्नु उपाय।
सरकार चाहिँ नि अन्य बाटोमा भन्दा सिधै बन्दको बाटोमा गयो।
बन्दको बाटोले त्यसले अर्को स्थिति सिर्जना गर्छ।
हिजो चाहिँ फेरि होइन, विगतमा फेरि एउटा के पनि भएर छ भने अहिले जाज्वल्यमान भएका कतिपय नेताहरू, पुराना पार्टीका नेताहरूले, युवा नेताहरूले नै पनि ए यो बन्द गरिदिए पनि हुन्छ, यी बिचौलियाको रूपमा प्रयोग भए, यिनले कुनै
मान्छेले त राइट खोज्छ, हेर्नुहोस् भए नि, त्यो ठिक भन्नु तपाईँले, बिचौलियाको रूपमा प्रयोग भएकै हो नि विश्वविद्यालयमा युनियनका तपाईँको के भन्ने पदाधिकारी हो, त्यो सही कुरा हो। ट्रेड युनियनमा तपाईँको कर्मचारी एउटा तल्लो स्तरको तल्लो तह कर्मचारीले सिधै मन्त्री कहाँ जानेर भेट्ने आफ्नो पार्टीको भएर होइन, जय नेपाल वा लाल सलाम वा अन्य किसिमका अभिवादनहरू गर्ने, त्यसले चाहिँ प्रभाव पार्ने, विभागीय प्रमुखहरू सचिवहरूको हेरफेर गर्ने त्यही युनियनका मान्छेहरूले गरेको दृष्टान्त तपाईँ हामीलाई छैन।
छ।
अनि सरुवाहरू, कर्मचारीका सरुवाहरू उसैको सिफारिस गर्नु भने व्यापक विकृति भएकै हो, भएकै छ, नभए होइन। तर किन खोलिएको थियो, किन बन्द गर्ने, त्यसको ऱ्यासनल चाहियो नि
अब के तिनीहरूले चाहिँ सडकमा उत्रिएर सरकारलाई च्यालेन्ज गर्ने अथवा अदालतमा गएर सरकारलाई कानुनी रूपमा च्यालेन्ज गर्ने यो ठाउँ छ कि छैन?
होइन। कानुनले त दिइहाल्छ नि, मौलिक हकको कुरो छ। मेरो मौलिक हकमा बन्देज लगाउने गरी कानुन बनाउन, अध्यादेश ल्याउन मिल्दैन। त्यो ल्याएको कुराले मेरो फलानु हकमा आघात पर्यो भनेर अदालतको रिट जुरिस्डिक्सन अन्तर्गत मुद्दा अथवा रिट लिएर जाँदा पाइहाल्ला, त्यो आफ्नो ठाउँमा अदालतले व्याख्या गर्ला। तर मलाई के लाग्छ भने यिनलाई बन्द गर्नुभन्दा, अध्यादेशले ल्याउनुभन्दा बरु विधेयकको रूपमा संसदमा ल्याएर छलफल गर्ने कुरा, त्यसलाई नियमन गर्ने कुरा बन्दभन्दा त्यो चाहिँ नि सही हुन्थ्यो भन्ने मलाई लाग्छ।
मलाई भनेको यिनीहरू जुन बिचौलिया भइरहेका थिए त्यो बिचौलिया हुने क्रम चाहिँ रोकिदिनु पर्यो।
गलत चाहिँ गलत भयो हो, त्यो रोक्नु पर्थ्यो हो।
हामीले बिचौलिया त खोजे होइन नि, अथवा चाहिँ तपाईँको कुनै एउटा कम्पनी चलिरहेको छ भने
त्यो त यसरी चल्छ नि प्रकाश सर, जस्तो हेड अफ the state भनौँ, हेड अफ the government, प्रधानमन्त्री एकदम ठिक भयो, घुस खाँदैन, केही गर्दैन, कसैको भनसुन गर्दैन, एकदमै ठिक ढङ्गले चल्छ भने उसका मन्त्रीहरू पनि तपाईँको बदमासी गर्न डराउँछन् नि।
government
उसका मन्त्रीहरूलाई एकदम गाह्रो। जब मन्त्री नै ठिक हुन्छ, सामान्य प्रशासन मन्त्री ठिक भयो भने, सम्बन्धित विभागीय मन्त्री भयो भने त्यो तल्लो स्तरको कर्मचारीले अनि मन्त्रीको कार्यकक्षमा गएर ल यसो गरौँ फलानालाई सर भनेर आँट गर्छ। त्यसले कसरी आँट गर्छ?
आँटै गर्दैन।
हिजो त किन विकृति भयो भने राजनीतिक विकृति भएन, कर्मचारीहरूलाई विकृति गर्ने ठाउँ दियो।
त्यसमै त अहिले
तपाईँको प्रमुख सरकार प्रमुख ठिक भयो भने, सरकार मन्त्रीहरू ठिक भयो भने, मन्त्रालय अन्तर्गत सचिवहरू, विभागीय प्रमुख प्रशासन ठिक भयो भने कहाँ त्यो तल्लो स्तरको कर्मचारीले जथाभावी ट्रेड युनियनको नाममा दलाली गर्ने, बदमासी गर्ने, बिचौलियाको काम गर्न सक्छन्? जब विश्वविद्यालयको संरचना ठिक भयो भने, किनभने विश्वविद्यालयमा त सरकारको त प्रभाव छ हो, कानुन त्यो ठिक भयो भने कहाँनिर तपाईँको चाहिँ युनियनहरू खोल्न बित्तिकै युनियन बिचौलियाको काम गर्छन्।
छ
अहिले त राजनीति विकृतिपूर्ण भयो अनि न त्यो ठाउँ पाए,
एउटा भिसीको कोठामा 7वटा तालचा लगाइएको थियो, तपाईँले खोल्ने फेरि मैले लगाइदिने।
अनि के गर्नुहुन्छ? त्यो त राजनीति ठिक भएन। हरेक दलहरूमा बिचौलिया भए, हरेक दलहरूमा बदमासी गर्ने भए, हरेक दलहरूले आफ्ना सदस्यहरू ल्याउन मन्त्री बनाउँदा विभिन्न किसिमका घुस खाएर भ्रष्टाचार गरेर त्यसलाई चाहिँ ठाउँमा ल्याए, इमान्दार उसको कार्यकर्ता पछाडि पर्यो, तल परेको छ।
अहिले चाहिँ
यो किसिमको अचाक्ली विकृतिपूर्ण दलालीपूर्ण स्थितिले को परिणाम रै 24 गतेको घटना थियो।
घटना थियो हो। अहिले तपाईँलाई यस्तो लाग्दैन कि यो जस्तै जुन दिन प्रधानमन्त्रीले शपथ खाए त्यही दिन मन्त्री परिषदको पूर्ण आकार नेपालले पायो। यो त अहिलेसम्म यो 46 सालदेखि यता त अहिलेसम्म
अत्यन्त राम्रो कुरा हो, त्यो सकारात्मक कुरा हो, बिल्कुल हो, बिल्कुल हो नि,
होइन, सकारात्मक कुरा हो नि त होइन। दुईजना मन्त्रीहरूमाथि दाग लाग्यो अथवा भनौँ प्रश्न उठ्यो भन्नुहोस् न, ती मन्त्रीहरूलाई तत्काल तपाईँको चाहिँ यो त राम्रो कुरा हो।
त्यो पनि राम्रो कुरा हो, बिल्कुल हो,
अनि त्यसपछि चाहिँ प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्रीहरूको प्राय जसो चाहिँ एक दिनमा कम्तीमा पनि 3 देखि 4वटा कार्यक्रममा उहाँहरूले भाग लिइरहेको हामीले देखेका थियौँ।
हो,
एउटा कार्यक्रममा कम्तीमा पनि 1.5 देखि 2 घन्टाको समय जाँदाखेरि त उहाँहरूको दिनभरि त कार्यक्रममा भाग लिँदै भाषण गर्दै जान्थ्यो। त्यो चिज पनि न्यूनीकरण भएको देख्छौँ। हाम्रो अहिलेको प्रधानमन्त्रीजी त
एकदम राम्रो, त्यो पनि ठिक छ।
त्यो पनि ठिक छ।
यस हिसाबले भन्दाखेरि अहिलेको युवा हाम्रो प्रधानमन्त्रीले शासन कसरी गर्ने भनेर बुढाहरूलाई सिकाइरहेको जस्तो तपाईँलाई लाग्दैन? गुरु बनिरहेको जस्तो।
अब यसको यतिले त भनि नहालौँ, तर केही राम्रा कुराहरूलाई हामीले राम्रै भनौँ होइन, केही राम्रा, तर उहाँले हतार हतार गरेर हतासिएर जुन कुराहरू गरिएका छन् नि सरकारका, ती कुराहरू टिप्पणी योग्य छन्। ती कुराहरू सही ठाउँमा गएनन् भने त्यसको परिणाम राज्यले, जनताले हामीले भोग्नुपर्ने हुन्छ।
ए भनेपछि उहाँले केही एउटा शासन शैली चाहिँ देखाउनु खोज्दै हुनुहुन्छ, तर केही क्रियाकर्म यस्तो गरिराख्नु भएको छ जो अत्यन्त टिप्पणी योग्य छन्।
हतासिएर हो, ठिक छ, हो, टिप्पणी योग्य छन्, जसले गर्दाखेरि टिप्पणी त्यसो गरेर डराउने हामीलाई विगतमा अगुल्टाले हानियो, अब हामी बिजुलीका झिल्काहरू देख्ने बित्तिकै डराउने परिस्थिति सिर्जना भएको छ।
त्यो अहिले डराउनु पर्ने परिस्थिति चाहिँ के छ?
अहिले डराउनु अध्यादेशले ल्याएका कुराहरू पनि यो कसरी सस्टेन, यो त मैले अघि पनि भने नि, अब के भने पछि पनि यो ल्याउँछन्, कसरी रोक,
अनि जस्तो एउटा अध्यादेशले जस्तै यो भर्ती केन्द्र बनाएर बिजोग बनाएका थिए नि पार्टीहरूले, यति धेरै राजनीतिक नियुक्तिहरू, अनावश्यक संस्थाहरू, त्यो त हटाइदियो नि त।
त्यो एकदम ठिक हो, त्यसलाई तपाईँको कुरामा सहमत, बिल्कुल हटाइदियो। तर हटाउने तरिका त्यसरी भन्दा पनि संसद बस्थ्यो, संसदले कानुन बनाएर 15 दिन ढिला हुन्थ्यो, 1 महिना ढिला हुन्थ्यो, के बिग्रिन्थ्यो? अध्यादेश किन ल्याएर आजको आजै गरेको? त्यति मात्रै हो।
ए
यसले के भने संस्कार राम्रो बस्दैन कि गलत भयो।
मतलब प्रक्रिया चाहिँ नि पुरा गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने, मतलब काम ठिक भयो तर प्रक्रिया गलत भयो।
हो, प्रक्रिया पुरा गर्नुपर्छ। अब हो यस्तो पनि हो, प्रक्रिया पनि गलत भयो। जुन काम गरियो नि त्यसरी गर्नुभन्दा इन्स्टिट्युसन होल गर्ने हो भने अर्को सरकार बन्ने बित्तिकै यस्तो गर्ने भयो नि त, अब चित्त नबुझ्ने भयो नि त। सबै मान्छेहरू गलत थिए त, ल हेर्नुहोस् कति सय, 1400 भन्नुभयो नि, सबै मान्छेहरू गलत थिए त।
तर ती राजनीतिक नियुक्ति भएको हुनाले नैतिकताको कुरा नि आफ्नो आफूले जसबाट शपथ खाएको हो त्यो नै नरहेपछि छोडिदिनु पर्ने त उनीहरूको पनि नैतिकताको त विषय हो नि त।
हो हो नै, कतिपय कानुनले निर्धारण गरेको थियो। तपाईँले भने जस्तै कतिपय राजनीतिक रूपमा शपथ खाएर गर्ने कुरा त्यो आफ्नो ठाउँमा होला, कतिपयले त कानुनले तिमी यति वर्षको लागि हो भने कानुनले नियुक्ति गरेको थियो, उनको टर्मिनेट पनि कानुनले गर्थ्यो, उनको नियुक्ति बाहिर गर्नु हो। अब कानुन बनाएरै भने मतलब अब तिम्रो त्यो कानुनै निलम्बन गरेर गरिदिएपछि त अर्को स्थिति खडा भयो नि त।
मतलब सरकार परिवर्तन भएपछि उसले पनि यही काम गर्न सक्ने।
हो, अब भन्न खोजेको के भने फेरि भन्छु म, यदि यो सरकार गयो भने अर्को सरकार आयो भने अर्को सरकारले पनि यो अध्यादेश ल्याउँ, किनभने
तर फेरि एउटा बदमासी के पनि थियो भने आफ्नो सरकार जानी जानी बेलामा चाहिँ नियुक्ति दिने, कति हुने अवधि तोकेर 5 वर्षको लागि भनेर तोक्ने, त्यो पनि त्यो छुल्याइ पनि त थियो नि
थियो अनि कानुन त्यही रहने, अनि अदालतमा जाने, अदालतले स्टे अर्डर दिने भइरहने, त्यो नभए होइन, त्यो थियो।
दिने।
तर त्यसलाई जरैबाट निर्मूल गर्नको लागि अध्यादेश होइन, कानुनबाट गर्नु पर्थ्यो।
तपाईँलाई अहिले चाहिँ बालेनजीले गरिरहेको कुन कुरा चाहिँ ठिक लागिरहेको छ, कुन कुरा चाहिँ बेठिक लागिरहेको छ?
त्यसरी त म भन्न सक्दिनँ। तपाईँले भनेको कुरा केही कुराहरू के भनेपछि निर्णय छिटो गर्ने कुरा अलि सोचविचार गरेर त गर्नुपर्छ हेर्नुहोस् है। तर के भनेदेखि अहिले बिचौलियाबाट घेरिएको अवस्था छैन भन्ने कुरो भइरहेछ। हिजो डरलाग्दो थियो, हिजो प्रधानमन्त्री बनेकै दिनदेखि फुलगुच्चाहरू लिएर घेर्ने र ती चाहिने के भनेदेखि साईपाटो लगाइहाल्ने होइन, ती चाहिने के भनेदेखि मोलमोलाई गरेर हल्का यसो बयानापट्टा गरिहाल्ने भन्ने जुन देखिन्थ्यो त्यो अहिले देखिया छैन, बाहिर आएन
लगाइहाल्ने। र चाहिँ नि सिंहदरबारमा भन्दा बालुवाटारमा चाहिँ खचाखच भिड जुन हुन्थ्यो नि,
हुने त्यो राम्रो हो नि। बालुवाटारमा मिटिङहरू राख्ने, पार्टीका बैठकहरू राख्ने, बालुवाटारमा भिड हुने, मान्छेहरू सिंहदरबारमा यो जुन बाहिर आएका छन् यो सकारात्मक राम्रो पक्ष हो।
बैठक राख्ने, त्यो बालुवाटार त पार्टी प्यालेस जस्तो भएको थियो नि।
कमजोरी पक्ष के हो भने अहिले पनि अलि ट्रान्सप्यारेन्ट पनि हुनुपर्छ होइन, ट्रान्सप्यारेन्ट हुन जरुरी छ र तुरुन्त तुरुन्तै निर्णय गर्ने कुराले अप्ठ्यारो पार्न सक्छ, त्यसमा सचेत हुनुपर्छ भन्ने हो।
एउटा कुरा तपाईँलाई कति फिल भएको छ, जस्तो चाहिँ अहिले बालेनजी आइकन चाहिँ अलिकति हाम्रो नेपाली समाजले चाहिँ खुल्लापनभन्दा अलिकति छडी लगाउने शासक खोजेको रहेछ भन्ने कुरा चाहिँ बालेनजी आइकन अलिकति फिल भएको छ कि छैन?
त्यो चाहना पहिला पनि थियो। कतिपयले भन्थे हामीलाई त डिक्टेटरसिप चाहियो बरु यो अराजक भन्दा, त्यो स्वाभाविक पनि थियो। किनभने मान्छेहरू यति अराजक यति अराजक भने तपाईँ मालपोतमा जानुहोस्, आफ्नो कर जग्गाको सम्पत्तिको कर तिर्न जानुहोस्, लाइन बस्नुपर्छ। तपाईँ पहिला बसेको मान्छेले समयमा तिर्न पाउँदैन, पछि आएको मान्छेले केही गरेर छिटै तिरेर गइहाल्छ।
गइहाल्छ।
हस्पिटलमा सरकारीमा जानुहोस्, त्यहाँ पनि त्यही छ। हेर्नुहोस् है, सरकारी अस्पतालमा जानुहोस् त्यहाँ पनि त्यही छ। अन्य सार्वजनिक सेवाग्राही संस्थामा जानुहोस्, पासपोर्ट बनाउने ठाउँमा होस्, नागरिकता बनाउने ठाउँमा होस्, पहुँचवालाले गर्ने अरूले चाहिँ नै गर्न नसक्ने। पहिले त्यसो भए हुनाले हरेकले के भने तपाईँले पनि कुनै पासपोर्ट बनाउनु पऱ्यो भने अब पासपोर्ट बनाउनु मेरो को छ चिन्या भनेर मान्छे खोज्नुहोस् तपाईँले साथी खोजेर त्यहाँ फलान ठाउँमा चिन्या मान्छे छ कि लौ भनिदेऊ नि त मेरो पासपोर्ट बनाउनु पऱ्यो भनेर।
मान्छे खोज्नु पर्थ्यो। हो,
यो किसिमको अराजक प्रवृत्तिले मान्छेलाई एकदमै हैरान बनाएको हुनाले बरु डिक्टेटरसिप भएपछि अरूको जे हुन्थ्यो मेरो त्यो निष्पक्ष हुनु पऱ्यो भन्ने
यसको अर्थ हामी कहाँ चाहिँ स्वतन्त्रता होइन, अराजकता थियो,
अराजकता हो नि, अराजकता हो, स्वतन्त्रता हो। त्यसलाई स्वतन्त्रता भन्छ। स्वतन्त्रता अनुशासन हुन्छ, स्वतन्त्रतामा अनुशासन भएन भने अराजकता हुन्छ।
अराजकता थियो।
अनुशासनले मात्रै स्वतन्त्रताको डिफाइन गर्ने हो।
अराजकतालाई नियन्त्रण गर्ने भने त चाहिँ दण्डै लगाएर हो नि, होइन?
अराजकतालाई नियन्त्रण गर्ने हो दुईटा हुन्छ, एउटा सोही प्रथा आफैले गर्नु पर्यो, एउटा भने कानुनले हो।
कानुनले हो।
कानुनले हो नि, कानुनले अराजकता नियन्त्रण गर्नुपर्छ।
भनेको यो सरकारले एउटा यसको मूल जरो चाहिँ के बुझाएर रहेछ भने हामी कहाँको समस्या के भन्ने जरो बुझाएर रहेछ। त्यसो भएदेखि अराजकता हो भन्ने बुझाएर रहेछ, त्यसकारण उनले सुरुकै दिनदेखि छडी लाउन थाल्यो।
त्यो त देखियो, तर कुरो के हो भनेपछि त्यसरी चाहिँ अलि हुँदैन भन्ने पनि हो। त्यसरी त किनभने लामो समय यो अराजक आजको मात्रै होइन
जस्तै कतिपय सरकार अनि जस्तै एउटा कुरा नि, जस्तै 9 बजे सरकारले कार्यालय खोल्यो, त्यसपछि 2 दिन बिदा दियो, खोल्यो, अरू प्रावधानहरू उ गर्यो।
हो।
मैले अचम्म लागेर देखेको अहिले तपाईँ 8 देखि 8:30 को बिचमा सडकमा हिँड्नुभयो भनेदेखि मान्छे यति तछाड मछाड गरेर दौडिरहेका हुन्छ 9 बजे अफिस पुग्नको लागि। अरू बेला त त्यस्तो हुँदैन थियो त। 10 बजे अफिस खोल्ने भनेर तपाईँ जाँदा 10:30, 11, 12सम्म पनि अफिसका कार्यालयहरू त रित्तै हुन्थे।
कहिलेकाहीँ विगतमा पनि हामीले कुनै नयाँ गर्दाखेरि सुरु सुरुमा त्यस्तो गर्ने प्रवृत्ति देख्थ्यौँ हामीले। यतिले त हामीले हो धुमधाम राम्रो भयो भन्न सकिन्न। नेपालमा अथवा जहाँ पनि पहिला पहिला राम्रो गर्ने चलन हुन्छ। हाम्रो गाउँघरमा गाई भैँसी पाल्ने किसानका परिवारमा उखान भन्छन्, हाम्रै पश्चिमको भाषामा त्यसलाई नौलो गाईका नौ पुला घाँस भन्छन्।
ए
नौलो भने नयाँ गाई किनेर ल्याएछौ, नयाँ गाई किने हुनाले धेरै घाँस काटे हो नि तिमीले, अब त्यो नयाँ उन्जेल हो, कति दिन काट्छौ र अनि त्यसपछि त फेरि तिमी लापरवाही गर्छौ, गाईलाई घाँस पानी दिँदैनौ, गाई मर्छ अथवा दुब्लाएर जान्छ।
ए ए ए ए
हो, अहिले पनि त्यही भएको छ। तपाईँ नयाँ आएको बेला एउटा गरिहालौँ भन्ने हो, यसलाई सस्टेनेबल गर्ने कुरा नै महत्त्वपूर्ण हो।
मतलब यसलाई सिस्टममै ढाल्नु पर्यो।
सिस्टममा ढाल्नु
जस्तो अदालतै पनि मैले अदालतकै पनि वक्तव्य देख्दै थिएँ मैले, एक दिनमा चाहिँ झन्डै झन्डै चाहिँ 100-150 जना त अनुपस्थित नै भएर रहेछन् कर्मचारी, ड्रेस पनि नलगाइकन आउने, ढिला आउने, अनेक खालको त्यो वक्तव्य निकालेर देखेँ मैले, म छक्क परेँ, बाफ्रे यस्तो वक्तव्य त मैले अहिलेसम्म पढेको थिएन। सर्वोच्च अदालतको प्रशासनले निकालेको, अब आइन्दा 9:15सम्म तिमी आएनौ भने तिम्रो हाजिरमा रातो लगाइनेछ अथवा तिमी चाहिँ त्यो दिन चाहिँ तिम्रो अनुपस्थित मानिनेछ भनेर। त्यो त फेरि ठिकै हो नि त, होइन र?
ठिक हो, ठिक कुरालाई ठिक, त्यही त भने नि मैले सुरुवातमा गर्न खोजेका कुराहरू राम्रा छन्, यो सस्टेनेबल होस्, राम्रो होस्, कानुन अनुसार होस्, ड्यु प्रोसेस अफ ल होस् भन्ने कुरा नै
यही चिज चाहिँ नि यहाँ काङ्ग्रेसको सरकार पनि बन्यो, एमालेको पनि बन्यो, माओवादीको पनि बन्यो, थुप्रैका बने नि त।
भने।
एकल सरकार पनि बने, बहुमतका सरकार पनि बने, कोलिसनका सरकारहरू पनि बने। यिनले त कसैले पनि यति माखो मारेन नि त फेरि।
यस्तो भयो नि, सुरु सुरुमा त भएको थियो। सुरु सुरुमा जुन सरकार आयो नि सुरुमा, जस्तो सुरुमा 46 सालमा काङ्ग्रेस आउँदाखेरि पनि एउटा खालको आश थियो मान्छेलाई, र सुरु सुरुमा केही सतर्क पनि भए। त्यस बेला पञ्चायतमा बदमासी गर्नेहरू हो अब ठिक पार्छ क्या भनेर, तर बिस्तारै बिस्तारै त्यो सेलाउँदै गयो र अराजकको परिस्थितिमा एउटा पराकाष्ठमा गयो। एमालेको पनि वर्चस्व कुनै बेला भएको थियो, अहो केही गर्छ कि भन्ने, त्यो पनि भएन। माओवादीको पनि एकदमै सुरुमा माओवादी बहुमतमा नआए पनि प्रभावकारी उसको उपस्थिति रह्यो संसदमा, सरकारमा, सबैमा। अब झन् युद्धबाट आएको, ओहो यसले त ठिक पारिहाल्छ भन्ने किसिमको सोच थियो र मान्छे सुरु सुरुमा बडा सतर्कता भएको थिए। जब त्यहाँ पनि दलालहरूको वर्चस्व बन्दै गयो, जब नेतृत्वलाई दलालहरूले घेरा हाल्दै गए, त्यसपछि त्यो पनि उदाङ्गिँदै गयो। त्यसमा अहिले राम्रो काम भइरह तपाईँले भन्नुभएको छ नि, त्यो भइरह देखिन्छ। यो त थोरै नै हो, कति भयो भन्नुहोस् त, एक दुई महिना, एक महिना नै भयो।
एक महिना त भयो, ए भनेको धेरै उत्साहित भइहाल्ने।
त्यस कारण यति छिटै हतार गरेर सबै किसिमको अत्यन्त राम्रो हुन्छ भन्ने हो भने विगतमा पनि यस्ता देखिया हुनाले हामी नेपालीहरू के कुरामा विश्वस्त छौँ भने हामीले यस्ता कुरा विगतमा पनि अलिअलि देखेका छौँ, कोही घटीबढी होला। त्यसमा यति हतारिएर अहिले एकदमै धुन्ना नभनौँ, तर राम्रोलाई फेरि नराम्रो पनि नभनौँ।
मतलब एउटा लाइनमा चाहिँ जाँदैछ, तर
हो, लाइनमा जाँदैछ भने हाम्रो कामना राम्रो होस्, सस्टेनेबल होस्, यसलाई स्थायित्व होस्, सिस्टम बनोस् भन्ने हो।
एउटा घटनासँग चाहिँ म तुलना गरेर चर्चा गर्न लागेको, किनभने त्यसबारेमा तपाईँलाई पनि प्रशस्त जानकारी छ। र अहिलेको घटनासँग जस्तै 64 सालको चुनावमा माओवादीले यति ठुलो मत प्राप्त गर्यो, अघि पनि हामीले थोरै चर्चा गऱ्यौँ, भयङ्कर ठुलो मत प्राप्त गर्यो। प्रचण्डजी प्रधानमन्त्री हुनुभयो 65 सालमा, 9 महिना त्यो सरकार टिक्यो। त्यो सरकार जाने एउटा तन्तु के बन्यो भन्दाखेरि रुक्माङ्गद कटुवाल त्यति बेलाको सेनापतिमाथि कारवाही भयो र सरकार ढल्यो, त्यति बलियो सरकार ढल्यो। अहिले रास्वपाको यत्रो मत छ, बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले ताई फाइ गरिराख्नु भएको छ। अघि हामीले अलिकति आशावादी कुरा पनि गऱ्यौँ र केही निराशावादी कुराहरू, आशंका सहितका कुराहरू पनि गऱ्यौँ।
आशंका
प्रचण्डजीको सरकार 9 महिनामा जान्छ भन्ने कुराको सामान्य आभास पनि कसैलाई थिएन नि, त्यो त्यति शक्तिशाली थियो र त्यसले केही गर्छ भन्ने पनि थियो।
हो,
यो सरकार पनि आरामले जान्छ 5 वर्ष भन्नुहुन्छ कि प्रचण्डजी 9 महिनामै विश्राममा गएको जस्तै कुनै त्यस्तो घटनामा यो अहिले जुन हतारमा हिँडिरहेको छ कहीँ गएर दुर्घटनामा पर्छ भन्ने शङ्का छ तपाईँलाई?
म आशंकामा छु, जाओस् भन्ने शुभकामना छ। आशंकामा किन छु भने तपाईँले भने जस्तै माओवादीको वर्चस्व थियो, 9 महिनामा ढल्यो। केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि कम्फर्टेबल बहुमत थियो, त्यो बेला पनि झन्डै झन्डै दुई तिहाई, झन्डै झन्डै दुई तिहाईको स्थिति थियो।
थियो।
अहिले त्यही स्थिति छ। त्यस कारण सुरुमा पनि मैले यहाँ कुरा गरेको के भनेपछि राजनीतिक दल भनेको विचारको एकत्व हुनुपर्छ। राजनीतिक दलमा त्यो विचारको एकत्व देखिन्न, भावना र एउटा के भने एउटा कुरामा गएर ल यसरी गर्नुपर्छ भन्ने कुरामा एउटा पार्टी भएको देखिन्छ। साँच्चीकै सस्टेनेबल भन्ने कुरा विचारमा, त्यसको राजनीतिक सिद्धान्तमा एक हुनुपर्थ्यो, त्यो देखिन्न। त्यसले गर्दाखेरि यो सरकारमा भएको राजनीतिक दल ठिक ढङ्गले 5 वर्षसम्म अगाडि चल्न सकेन भने जहाँनिर त्यो टुटफुट हुन्छ नि, जहाँनिर विचारले हो त्यसलाई बाँध्ने डोरी जब चुड्न थाल्छ नि, त्यस बेला त्यसको प्रभाव सरकारमा पर्छ। फेरि हामीले विगतमा भोगेका जस्ता दुर्दिनहरू भोग्नुपर्ने स्थिति हुन्छ। त्यो चाहिँ हो,
ए बडा बडा शुभ आनन्दको वातावरणमा हामी छैनौँ, मतलब यो 5 वर्ष ढुक्कै जान्छ भन्ने आशंकामै छौँ।
छैनौँ नि, अहिले त आशंकामै छौँ, आशंकामै छौँ, आशंका। किनभने तपाईँको
यसमा थोरै चर्चा गरौँ, यहाँ चाहिँ पात्रको चर्चा गरौँ। बालेनजीको चाहिँ यतिन्जेलसम्म हेर्दाखेरि चाहिँ उहाँका बारेमा धेरै कुरा धेरै मान्छेलाई थाहा छैन जस्तो लाग्छ मलाई, किनभने उहाँ आफै धेरै बोल्नुहुन्न र उहाँको बारेमा धेरै लेखकहरू, धेरै लामो इतिहास पनि छैन, उमेर पनि त धेरै भएको।
धेरै लामो इतिहास पनि छैन, छैन छैन छैन
उहाँको तपाईँले हेर्दाखेरि प्रोज एन्ड कन्सको कुरा गर्दा उहाँको राम्रो सबल पक्ष र दुर्बल पक्ष के देख्नुभयो?
होइन। मैले यति चाँडै त्यो सबै निर्कल गरेर यो दुर्बल यो सबल त भन्न सकेको छैन, किनभने लामो कुरा नै भएन। मान्छेले हेर्ने कुरा त लामा किसिमका घटनाहरू परिघटनाहरूबाट हेर्नुपर्ने हुन्छ। उनको अब सामान्यतया अब शिक्षा अथवा सामान्यतया परिवारजन्य उनको वातावरण आदि इत्यादिमा कहीँ मेरो टिका टिप्पणी केही छैन। राजनीतिक अनुभव उहाँसँग छैन, राजनीतिक अनुभव गरेको मान्छे होइन। एउटा मेयरको जिम्मेवारी, त्यो पनि एउटा मेयर भने त प्रशासनिक कुरा पनि हो, त्यो
मेयरको जिम्मेवारी, तर त्यो पूर्ण अवधिको पनि भएन।
अवधिक पनि प्रशासनिक हो त्यो, होइन, राजनीतिक भन्दा प्रशासनिक पनि हो त्यो पनि हो। त्यस कारण अहिले यति छिटै मैले उहाँको बारेमा यो सबल र यो दुर्बल भन्दिनँ। तर उहाँ चाहिँ नि प्रधानमन्त्रीसम्म हुने कुराले गर्दाखेरि त उहाँ त सबल पक्ष बढी भयो नि। जो पाए त्यही त प्रधानमन्त्री हुन सक्दैन नि।
र फेरि जितेको पनि कसरी,
जितेको पनि त्यस्तो ठाउँमा जुन ठाउँमा गएर उहाँले जित्नुभयो त्यो कुरा जित्नुभयो, त्यो कुरा र उहाँको नाउँमा एउटा माहौल सिर्जना भयो देशव्यापी रूपमा।
जुन ठाउँमा गएर जित्नुभयो र जुन मतको अन्तरले जित्नुभयो देशव्यापी।
उहाँकै नाउँबाट, सङ्गठनभन्दा पनि पार्टीभन्दा पनि उहाँकै नाउँबाट चुनाव जित्ने कुराले उहाँलाई सबल पक्ष त्यही हो उहाँको। किनभने मूल्याङ्कन त भयो नि त, सबैले भन्यो नि त बालेन ठिक छ भन्ने कुरा त सबल कुरा, सकारात्मक कुरा हो नि त्यो।
हो।
आम जनता भने जनतामा विश्वास नगर्ने भन्ने हुन्छ होइन, त्यो कुरा भयो। तर त्यसका दुर्बल पक्षहरू अथवा कमजोरी हुन सक्ने र हामीले आशंका, दुर्बल भन्ने हामीले आशंका गर्न सक्ने ठाउँ के भनेपछि यो सस्टेनेबल हुन सक्नेमा आशंका देखिन्छ
बालेनजी बोल्नुहुन्न भन्ने कुरा चाहिँ तपाईँ कति माइन्ड गर्नुहुन्छ?
नै। बोलेको देखिन्न, स्ट्याटसमा देखिन्छ, त्यति राम्रो होइन। सरकार प्रमुखले फेसबुक लेखेर स्ट्याटस गर्ने अथवा युट्युबमा हाल्ने, त्यो त फेरि त्यो त के अरे ऊ आउँदो रहेछ, लाइकहरू के सेयरहरू आउँदो रहेछ, त्यसले गर्दाखेरि युट्युबको यसको सिस्टम अनुसार पैसा पनि आउँछ अरे, मैले सुने अनुसार, त्यसको बारेमा सबै थाहा छैन भनेपछि त्यताबाट पैसा आउँछ भनेर गरे जस्तो जस्तो त्यस्तो कुरा त गर्नुहुन्न नि सरकार प्रमुखले।
हो हो हो।
हेर्नुहोस् है, स्ट्याटस लेख्ने होइन नि, हाम्रो आन्तरिक सूचना प्रणाली बनाएर जनतालाई सूचना दिने कुरा र ठिक कुरा बोल्ने कुरा। जे पाए त्यही पो बोल्न भएन, विगतका जस्तै उखान टुक्का बोलेको छ, मनलाई गाली गरेको छ, एकले अर्कालाई सत्तो शराब गरेको छ, त्यो पो गर्न भएन।
अच्छा,
चाहिने कुरा जसरी छोटो कुरा बोल्ने कुरा, ठिक ढङ्गले सूचना सम्प्रेषण गरेर जनतालाई थाहा दिने कुरा त यो तरिकाले गर्नुपर्छ। यसबाट लाइक भएर सेयर भएर डलर आउँछ र त्यो मेरो मनी हुन्छ, कमाइ हुन्छ भन्ने किसिमको तरिकाले प्रश्न उठ्न सक्छ, त्यो राम्रो कुरा होइन।
ए प्रधानमन्त्री इन्टरेक्टिभ चाहिँ हुनु पर्यो।
हुनु पर्यो नि, त्यो पनि हुनुपर्छ। त्यसको सीमा होला, त्यसको सीमा हुन्छ।
तर भनाइ मतलब
सीमा त्यो विगतको जस्तो उच्छृङ्खल पनि हुन भएन। विगत भन्नाले त्यस्तो त त्यस्तो होइन, त्यस्तो होइन, त्यो पनि भएन।
भने बोले बोले गरेर केपी ओली जस्तो अथवा प्रचण्डजी जस्तो बोले बोले गरेर नि काम भएन,
कति नबोल्ने पनि भएन नि।
कति नबोल्ने कुरा।
आवश्यकता अनुसार बोल्नै पर्छ, आवश्यकता अनुसार जनतालाई सुसूचित पार्नुपर्छ।
तपाईँलाई के लाग्यो, शङ्का तपाईँलाई के लागिरहेको छ, उहाँ किन बोल्नुहुन्न? संसदको सिँगै एउटा चाहिँ नि अधिवेशनै गयो, बोल्नु भएन।
यी आशंकाहरू पर्सनल हुन्छन्, मेरो आफ्नै किसिमको होला, तपाईँको आफ्नै किसिमको होला, अर्काको आफ्नै किसिमको, यो शाश्वत हुँदैन। शाश्वत भन्ने सार्वभौम किसिमका हुँदैन नि मैले गर्ने आशंका, मैले त एउटा एङ्गलबाट नै हेरिरहेको हुन्छु।
हो हो,
त्यस कारण यो कुराको आकलन गर्नुभन्दा पनि उहाँ बोल्नुपर्छ, यति मेरो भनाइ। उहाँ बोल्नुपर्छ, उहाँले चाहिने के भनेदेखि जनताको कुरा, किनभने जनताको नेता हो नि त्यो।
उहाँको बारेमा गरिएका टिप्पणीहरू, खास गरी वामपन्थी वृत्तबाट गरिएका टिप्पणीहरू कि उहाँलाई पश्चिमाले सहयोग गरिरहेका छन्, भोट पनि उनीहरूले नै हालिदिए, जिताउनु पनि उनीहरूले नै जिताइदिए आदि इत्यादि, यसमा तपाईँलाई कति विश्वास?
त्यो परिघटनाले पुष्टि गर्ला। अहिले आकलनका भरमा उसले यसो भन्यो, यसले यसो भन्यो भन्ने भरमा त्यो कुरा चाहिँ म अहिले भन्दिनँ। त्यो त परिणामले, किनभने अब एसपिपीको कुरा छ, हेर्नुहोस् है, एमसिसीको कुरा छ, त्यसको लागू गर्ने कुरा छ, एसपिपीको अन्तर्राष्ट्रिय राजनीति यस्तो किसिमले आइरहेछ, हामी एउटा फरक खालको भूराजनीतिक परिवेशमा छौँ। यो कुटनीतिमा सबैले आशंका गर्ने उहाँप्रति के भने चाहिँ उहाँ कूटनीतिक बलियो मान्छे देखिएको छैन है भन्ने त आशंका गरिरहेछन्। यसलाई उहाँले त्यो गलत हो भन्ने किसिमको पुष्टि गर्नुहोस्। अब थोरै दिन भएको छन्, त्यसले गर्दाखेरि हतारिनु पर्दैन। किन
यो थोरै दिनमा उहाँले एक ठाउँमा बोलेको भन्दा पनि एक्सनले बोलेको, उहाँको मन्त्रालयले भनेको, खास गरी लिपुलेखको सन्दर्भमा परराष्ट्र मन्त्रालयले बोलेको, वाह यसरी पो लिने हो त स्ट्यान्ड भनेर चाहिँ प्रशंसा गरेको, तपाईँलाई कति?
लिनु पर्यो लिपुलेखको बारेमा होइन, आफ्नो राज्यले लिनुपर्ने अडान लिनु पर्यो। विगतका सन्धिहरू जो भारतसँग गरिएका अथवा अरू देशसँग गरिएका असमान सन्धिहरू छन् नि, तिनको बारेमा पनि अब यिनले मुख खोल्नुपर्छ र बोल्नुपर्छ। कतिपय कुराहरू त्यस्ता पनि छन् होइन। कतिपय कुराहरू के भने
त्यसमा परराष्ट्र मन्त्रालय बोलेरै काफी हुन्छ कि प्रधानमन्त्री नै बोल्नुपर्छ?
आवश्यकता अनुसार सिस्टमै बोल्ने हो, सिस्टम बोल्नु पऱ्यो नि। प्रधानमन्त्री प्याच प्याच बोल्नु भने सिस्टम बोल्नु पऱ्यो, प्रधानमन्त्री बोल्न आवश्यक छैन।
हुन त फेरि डिप्लोमेसीको कुरा सडकमा गएर भाषण गर्ने विषय पनि त होइन।
होइन नि, डिप्लोमेसी त त्यो प्रधानमन्त्रीबाट हुने, डिप्लोमेटको तरिका आफ्नो तरिका छ, विदेशसँग त्यही लेभलको आफ्नो हायरार्की त्यही लेभलसँग बोल्ने कुरा होइन, मिडियामा बोल्ने त्यो पनि एउटा सिस्टममा छ, जथाभावी छैन। काम र त्यसका एक्सनहरू त फेरि सम्बन्धित सिस्टमबाट जान्छ, मन्त्रालय छ त्यसको आफ्नो प्रशासन।
एउटा सानो सन्दर्भको चर्चा चाहिँ यत्रा धेरै घटनाहरू भएका छन्, परिघटनाहरू भएका छन्, तर विपक्षी दलहरू चाहिँ बडा मौन छन्। बरु के छ कि तिनीहरू फुट्छन् कि क्या हो, आपसमै लडेरै सिद्धिन्छन् कि क्या हो, रक्त मुछेल हुन्छन् कि क्या हो भन्ने डर तपाईँलाई अनौठो लागेको छैन?
अनौठो त अनौठो लाग्छ, तर मैले आकलन के गर्छु भनेपछि यो किन होला, म भित्र पनि खुल्दुली भयो, जस्तो ट्रेड युनियनमा होइन रोक लगाएको कुरा आयो, विद्यार्थी युनियनको कुरा आयो, यी त सेन्सिटिभ कुरा हुन्।
कुरा आयो,
यी कुरामा राजनीतिक दलहरू बोल्दैनन्, किन बोलिरहेका छैनन्? अब यसमा अब हेर्नुहोस्, युद्ध विगतको शान्ति प्रक्रियाका कुराहरू दुईवटा आयोग बनेका थिए, ती पनि अहिले खाली भएका छन्, तिनलाई कसरी अगाडि लिने कुरा कुनै पनि राजनीतिक दलले मुख खोलेर बोलेको अवस्था छैन।
गए थिए,
यो किन होला भन्ने भने मलाई मनमा नै मेरो आफ्नो कुरा तर्क के राखेँ, मलाई तर्क मेरो मनले के दियो भनेपछि सायद एउटा त्यो मोरल ग्राउन्डमा कहीँनिर अप्ठ्यारो परेको हो कि त्यो अलिअलि उठ्न नसक्यो।
चुकेका हुन् कि
किनभने मान्छे त प्राकृतिकै हो के, मान्छे भने त प्राकृतिक हो नि, हामी कानुनी मान्छे होइन नि। मान्छे दुईवटा किसिमको हुन्छ व्यक्ति, मान्छे हो नि व्यक्ति, एउटा कानुनी हुन्छ, एउटा चाहिँ प्राकृतिक हुन्छ।
होइन?
प्राकृतिक मान्छेको त त्यसलाई गभन त दिमागले गर्छ, उसको तन्तु हुन्छ नि दिमाग हो, त्यहाँनिर कहीँ न कहीँ अनुभूति भएको छ, आभास त्यो हुन्छ नि, लघुताभास भन्छ नि, त्यो अनुभूति भएको छ। विगतमा हामीले गल्ती गरेकै हो। अहिले अब कुनै राम्रो कुरा गर्न लाग्यो, ला कास यदि मैले त्यो बेला म पावरमा भए बेला गरिदिए भए भन्ने किसिमको पनि हुन सक्ने भयो।
हुन सक्ने भयो।
कुनै राम्रो किसिमको काम गर्यो, कास यदि त्यो बेला मैले मेरो वर्चस्व भए मैले किन गर्न सकिनँ,
हो यो किन भन्ने कि जस्तै हिजो बोलेर नथाक्ने केपी ओली, प्रचण्डजी पनि त्यही हो, बरु कम बोल्ने शेरबहादुर देउवा हो।
हो नि, हो नि, शेरबहादुर देउवा उहाँको ठाउँमा अर्को हुन्छ भन्नुहोस् न।
अब उहाँ त राजनीतिबाटै भइहाल्नुभयो, गगनजी आउनुभयो होइन त, यी त गगनजी पनि त बोलेरै नेता भए मान्छे पनि त हो।
हो, बिल्कुल हो।
तर अहिले हेर्नुहोस् न, यी तिनटै मान्छे, गगनजी पनि शान्त होइन, केपी ओली त झनै शान्त।
नै बोलेको देखिन्न, बोलेको देखिन्न। उहाँहरूको मनमा के भने बोल्दाखेरि नै त्यो पिपुलले नै अब पत्याउनु छोडे, गाह्रो भयो नि त उहाँलाई। त्यसकारण यो कुरा पिपुलले हरेक ठाउँमा भनेकै हुन् नि, विभिन्न किसिमले भने होलान्, हेर तिमीहरूले यस्तो गल्ती गर्दैछौ, भोलि तिमीहरू यस्तो किसिमले फ्याँकिन्छौ, तिमीहरू उठ्नको लागि तिमीहरूलाई समय पनि हुने छैन, त्यो बेला धेरै ढिला भइसक्नेछ, तिमी अहिले किन सम्झिराखेका छैनौ, अहिले किन सोचिराखेका छैनौ भन्ने कुरा त पिपुलले हरेक ठाउँबाट थ्रेट गरेर बोलेको कुरा थियो नि त्यो बेला। अब अहिले कुनै राम्रो कुरा यो सरकारले गर्यो भने ला यो त मैले गर्नुपर्ने थियो, मेरो त न सल्लाहकारले दियो यो कुरा, न मेरो दिमागले दियो यो कुरा भनेर।
यो कुरा
त्यसकारण मानवीयताको प्राकृतिक जुन गुण हुन्छ त्यसले काम गरेका कारणले हमेसी अलि बोल्न नसकेको हो कि। हालाकि उहाँ प्राकृतिक व्यक्ति होइन, उहाँको त पार्टी छ नि, बोल्ने त पार्टीले हो, पार्टी भनेर त फेरि लिगल व्यक्ति हो होइन, कानुनी व्यक्ति हो।
पार्टी हो। हो।
त्यस कारण पार्टीलाई पनि परिचालन गर्न सकेको स्थिति छैन, किनभने चलाउनु त फेरि प्राकृतिक व्यक्तिले हो
यसमा दुईजना पात्रको चाहिँ एकै वाक्यमा मात्रै चर्चा गर्न खोजेको, केपी ओली र प्रचण्डजीको। उहाँहरूले अझै विश्राम लिने बेला भएको छैन?
होइन। विश्राम लिने त उहिलेदेखि भएको थियो नि, पटक पटक भनेको कुरा होइन र। पहिल्यैदेखि मैले तपाईँलाई पहिला पनि एकचोटि भनेको थिएँ कि भनिनँ, याद गरेन, तर एउटा कुरा भन्छु, प्रचण्डजीले पनि जनयुद्धबाट जब शान्ति प्रक्रियामा आउँदाखेरि एउटा कुरा सार्वजनिक रूपमा बोल्नु भएको थियो, पार्टीभित्र भनौँ न बोल्नु भएको थियो। त्यो के भन्नुभएको थियो भने चाहिँ चीनमा माओ बुढो हुन्जेलसम्म नेता हुनुभयो, उहाँको आवाज पनि नबुझिनेसम्म बेला पनि उहाँ अध्यक्ष हुँदाखेरि उहाँले के बोल्ने कुरा विज्ञ चाहियो अरे, नबुझ्ने भयो सबैले, विज्ञले माओले यस्तो भन्नुभयो भनेर भने। अब माओको अवसानपछि त्यहाँ चाहिने चिनिया कम्युनिस्ट पार्टीले बाटो बदल्यो अथवा कम्युनिस्टले डेभिएसन भयो, त्यो क्रान्तिकारी बाटो बदलेर पुँजीवादतिर गयो। त्यो कुरालाई हामीले एउटा शिक्षाको रूपमा लिएर नेपालमा हामीले नेपाल कम्युनिस्ट आन्दोलनमा बुढो हुन्जेल नेता नहुने, छिट्टै अवकाश लिने, युवाहरूको वर्चस्व हुनुपर्ने, एउटा निश्चित अवधि भएपछि बाहिर बस्ने र पार्टी चलाउने, लामो समय चाहिँ एउटै नेता नहुने भन्ने कुरा उहाँले स्वयं भन्नुभएको थियो।
ए, आफ्नै मुखले
मलाई यो सम्झना छ, आफ्नै मुखले भन्नुभएको थियो, त्यो गर्न हुन्न भन्ने कुरा भन्नुभएको थियो होइन। भनेपछि केपी ओलीबाट त त्यो कुरा सुनिनँ मैले, तर एउटा कुरा त हो नि, केपी ओलीले पनि त्यो विधानमा यति यति वर्षदेखि हो त्यो तोक्नुभयो नि, त्यो पनि त त्यसैको दृष्टान्त होइन र, हो नि।
सत हो त, उहाँ पनि सहमत भएर ल्याइएको हो नि त त्यो,
धेरै बुढो भयो, उहाँले पनि त्यो कुरा चेन्ज गर्नुभयो भनेपछि तपाईँले भने जस्तै होइन, उहाँ बस्नु हामीले भनेर के भयो त, उहाँ स्वयं आफैले भने हो नि त, बुढो हुन्जेलसम्म बस्नु हुन्न भने त उहाँहरू आफैले भने होइन र।
तर आफैले बोलेको कुरा आफैले लत्याएर पनि बसिराख्नु भएको छ।
त्यस कारणले अहिले बोल्ने आँट नगरे हुन सक्ने भयो, तपाईँले अघि नै भने।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले एकराज भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।